कैलालीको सेती प्रादेशिक अस्पतालमा 7 तलाको भवन निर्माणको योजना अलपत्र परेको छ। नेपाल सरकारको अनुदानमा प्रदेश सरकारले निर्माण गर्न विस्तृत योजना प्रतिवेदन डीपीआर स्वीकृत गरेको भवन निर्माणको योजना रोकिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले भवन निर्माणका लागि बजेट विनियोजन गरेको छ, तर सेती अस्पतालको पुरानो भवनमा रहेका सेवा सार्ने ठाउँ नभएकाले ठेक्का सम्झौता गरिएको छैन। अस्पतालको टिनको पुरानो छानो रहेको भवनका प्रसुति खोप, क्यान्सर समेनागृह, चिकित्सक संघको भवन, सरसफाई शाखा, प्रसुतिको शल्यक्रिया, 10 शैय्याको सघन उपचार कक्ष आइसियु, कुष्ठरोग, फिजियोथेरापी, फोहोरका संरचनाहरू, शवगृह लगायतका सेवाहरू सार्न ठाउँ नभएकाले भवन निर्माणको योजना रोकिएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
सेती प्रादेशिक अस्पतालको पूर्वी क्षेत्रमा रहेका पुराना संरचनाहरूका सेवाहरू सार्ने र 7 तलाको नयाँ भवन निर्माण गर्ने योजना रहेको छ। सहरले निर्माण थालेको भवन र कोरोना अस्पतालमा सेवा सार्ने र नयाँ भवनको काम सुरु गर्ने योजना रहेको हो। तर भवनको काम 7-8 वर्षदेखि अलपत्र परेकाले नयाँ भवनको काम समेत रोकिएको छ। सेती अस्पतालका प्रमुख डाक्टर हेमराज पाण्डे।
जबसम्म यो यताको यो बिल्डिङ हाम्रो यो 7-8 वर्ष भयो नि नबनेको, यो बिल्डिङ नबनेसम्म यो बन्यो भने चाहिँ केही त्यहाँको डिपार्टमेन्टहरू चाहिँ हामी त्यहाँ सार्ने होइन, नयाँ बनिरहेको घरमा, अनि केही चाहिँ उता कोरोना वार्डतिर चाहिँ जुन जुन जस्तो खोप सोप यताउता छ नि त्यस्तो खालको चिज चाहिँ उता सार्ने, अनि त्यो ठाउँलाई मोटामोटी खाली बनाइसकेपछि अनि मन्त्रालयले आफ्नो योजना चाहिँ सुरु गर्ने भन्ने हो होइन। अब जबसम्म यताको घरमा हामी त्यहाँको फाँट सार्न सक्दैन तब त के बिचल्ली भइहाल्छ र त के गर्ने हो।
सहरी विकास मार्फत निर्माण थालिएको भवनको काम समेत पूरा नभएकाले प्रदेश सरकारको भवन निर्माणको योजना अलपत्र परेको हो। सेती प्रादेशिक अस्पतालको कोरोना अस्पताल र सहरी विकासले निर्माण थालेको भवनमा सेवा सार्ने र नयाँ भवन निर्माणको काम सुरु गर्ने तयारी छ। तर टिनको पुरानो छानो मुनि सेवाहरू धेरै भएकाले नयाँ भवन निर्माणका लागि समस्या भएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पताल परिसरभित्र नयाँ भवन निर्माणका लागि विस्तृत योजना प्रतिवेदन डीपीआर स्वीकृत गरेको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता गणेश बहादुर सिंह।
त्यो डीपीआर कम्तीमा 1 अरबको छ। बिल्डिङ त छ कि 7 तलाको हो, डबल स्टोरी छ, त्यसपछि माथि 5 हो जस्तो लाग्छ। डबल स्टोरी अन्डरग्राउन्ड छ त्यहाँ। अनि त्यो त सङ्घ सरकारको सम्पूरक अनुदानको कार्यक्रममा परिसकेका कार्यक्रम हो त। त्यो त टेन्डर भएको छैन, टेन्डर हुने हो, यता ठाउँ खाली भएपछि अनि टेन्डर हुने हो।
संघीय सरकारले 50% र प्रदेश सरकारको 50% लगानीमा भवन निर्माणका लागि बजेट छ। सेती अस्पतालको पूर्वी क्षेत्रमा ठूलो आधुनिक 2 भुइँतलामा पार्किङ समेत रहेको 300 शैय्या क्षमताको 7 तलासम्मको भवन निर्माणका लागि प्रदेश सरकारले विस्तृत योजना प्रतिवेदन तयार पारेको हो। 1 अर्ब बढीको लगानीमा भवन निर्माणको योजना सुदूरपश्चिम सरकारले तयार पारेको छ। सेतीमा ठूला भवन नभएकाले ठाउँको अभाव रहेको छ।
सबभन्दा अगाडि त यहाँ छालाको ओपिडीहरू छन् त्यहाँनिर, अनि क्यान्सर स्क्रिनिङको कोठा छ होइन, क्यान्टिन भयो, क्यान्टिन खाना खाने ठाउँ भयो, अनि त्यहाँबाट चाहिँ नेपाल चिकित्सक सङ्घको भवन भयो। त्यसपछि लाएर चाहिँ भित्र गएपछि मातृ शिशु खोप सोप यताउताको त्यही भित्रै छ। त्यसपछि त्यहाँबाट भित्र गएपछि त्यो यसको कपडा सपडा धुनेदेखि लिएर त्यो लन्ड्रीहरू भन्छ नि, त्यो स्टेरिलाइजेसन गर्ने पार्टहरू त्यो सबै त्यहाँ छ। त्यसपछि आएछ लेबर रुम, गाइने वार्ड, अनि त्यहाँको तलको अपरेसन गर्ने गाइनेको अपरेसन गर्ने कोठा, अनि त्यसपछि लाएर पछाडिपट्टि एउटा सिङ्गल क्याबिन, त्यसपछि कुष्ठरोगको घर, अनि त्यसपछि पछाडिपट्टि आइसियु, 10वटा आइसियु, 10 बेडको आइसियु, अनि त्यसपछि फिजियोथेरापी भन्ने त्यो एक्सर्साइज गर्ने त्यो के अरे गर्ने कोठा भयो, अनि अक्सिजन प्लान्ट ठुलो खालको पछाडिपट्टि भयो, फोहोर संरचना ठुलो खालको भयो। हेर्नु त कतिवटा फाँट छन् त्यो।
जिल्ला अस्पतालका लागि विक्रम सम्वत 1997मा निर्माण गरिएका टिनले छाएका संरचनाका सेवाहरू हटाउन नसक्दा 7 तलाको भवन निर्माणको काम रोकिएको हो। कैलाली जिल्ला अस्पताललाई 2040 सालमा 50 शैय्याको सेती अञ्चल अस्पतालमा स्तर उन्नति गरिएको थियो। अस्पताल व्यवस्थापन समितिले 75 शैय्या थप गर्दै सेती प्रादेशिक अस्पताललाई 125 शैय्यामा सञ्चालन गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।